भाउजू,
हजुर,
फोन आयो।
अहिले काम गरिरहेको छु, छाडिदिनु, पछि कुरा गर्छु।
दाइको फोन हो के विदेशबाट?
एकछिन है, म हात धोएर आउँछु। हेलो।
वर्षा, के छ हालखबर, सन्चै छौ?
अँ, ठिकै छु। हजुर आरामै हुनुहुन्छ नि?
अँ, आरामै छु, तर लकडाउनले हेर न भित्रको भित्रै छु भने दिक्क लागिसक्यो।
बाहिर ननिक्लिनु है, एकदमै केयर गर्नु आफ्नो।
नेपालको जस्तो कहाँ हुन्छ र यहाँ? यहाँ त बाहिर गयो भने बाहिरको बाहिरै हुन्छ, भित्र आउनु पनि पाउँदैन। अनि साँच्ची बाबा मम्मीलाई चाहिँ कस्तो छ नि गाउँतिर?
ठिकै हुनुहुन्छ, मैले हिजो फोन गरेको थिएँ।
अनि यहाँबाट त फोनै लाग्दैन त गाउँतिर, कति ट्राई गर्छु म।
अहिले सबै मान्छेहरू काठमाडौँबाट गाउँतिर गएको छ नि त, नेटवर्क स्लो भएर होला क्या।
अनि बाबा आमाहरूलाई कोरोनाको महामारीबाट बच्ने उपायहरू थाहा छ त?
थाहा छ, मैले भनिसकेँ।
भिडभाडमा नहिँड्ने, बाहिर निक्लिँदाखेरि मास्कको प्रयोग गर्ने, बाहिर गएर आइसकेपछि साबुन पानीले हात धुने, सरसफाइ गरिरहने, तातो पानी पिउने आदि इत्यादि कुराहरू थाहा छ त बाबा आमाहरूलाई सबै कुराहरू?
अनि सबै थाहा छ के, मैले भनिसकेँ, सचेत हुनुहुन्छ।
के गर्ने हेर न, यस्तो महामारीको बेला पनि विदेश थुनेर बस्नु परेको छ।
अनि मैले त भनेकै हो नि तपाईँ विदेश नजानु भनेर, तपाईँ मान्नै भएन।
नेपालमा बसेर नि के गर्नु हेर न, नराम्रो काम पाउँछ, बल्ल बल्ल काम पायो भने पनि नराम्रो तलब हुन्छ।
सुख दुःख जे जस्तो भए पनि सँगै गरिन्थ्यो, बसिन्थ्यो। यस्तो महामारीको बेला पनि छुट्टिएर बस्नु परेको छ।
ल रोएको पो, नरौ न, अहिले फेरि म यहाँबाट पनि रोइदिन्छु अनि। नरौ न।
गाउँ समाजले पनि सबैले हेर्छ, टाढाकोले त हेप्यो हेप्यो, नजिककोले पनि हेर्छ। अनि मन दुखेपछि रुँदैन त?
त्यो गाउँ समाजको कुरा नगर वर्षा, सबै बलेको आगो ताप्ने हुन्। पैसा छ भने म्याउ म्याउ गर्दै खुट्टा ढोकाउन चाहिँ गर्छन्, पैसा छैन भने नाना थरीको कुरा काट्छन्। त्यो समाजको कुरा नगर।
दुःख पर्दा गाउँ समाज आफन्त त टाढो भयो भयो, तर आफ्नो त सँगै जुनी काट्ने मान्छेसँग नि टाढा भएर बस्नु पर्छ।
नरौ न, नरौ न भनेको के? तिमीले मलाई टेन्सन दिएको? नरौ न, यो महामारी पछि त म आइहाल्छु नि।
सबैको जोडी सँगै बस्छन्, रमाउँछन्, तर हामी त
के गर्नु त, यस्तै रहेछ गरिबको जिन्दगी।
के गरिब चाहिँ सधैँ रोएर बस्नुपर्ने? गरिबलाई चाहिँ सँगै बस्न, सँगै रमाउन मन लाग्दैन र? हामी चाहिँ कहिले रमाउने?
कोरोनाको महामारीले विश्व रोइरहेको बेला रमाउने कुरा नगर वर्षा, नगर।
तपाईँको मतलब के सधैँ रोएर बस्नु भन्नुभएको हो?
मैले त्यस्तो भन्न खोजेको कहाँ हो र? हामी युवाहरू कम्तीमा नि 40 वर्षसम्म त दुःख गर्नु पर्यो नि। 40 कटेसी रमाउला न, हुन्न र? हस् त भन, हस् भन न।
हस्,